नमस्ते, आज म फेरि तपाईँहरू बिचमा आएँ एउटा सानो बिमारको विषयमा हेल्थ टिप्स छ जुन चाहिँ मलाई यो समयमा दिनु मन लाग्यो। यो समयमा दिनु मन लाग्यो जुन चाहिँ म देख्छु क्या, प्रायः देखिरहेछ। अनि मैले सोचेँ त्यो कुरोलाई चाहिँ मैले मिडिया मार्फतबाट चाहिँ भन्नु चाहिँ सबभन्दा बेस्ट लाग्यो। किनभने मिडिया मार्फत भनेको यस्तो एउटा प्रचार प्रसार हो, यहाँ तपाईँहरूले हजारौँ लाखौँ मान्छेले बुझ्नुहुन्छ नि त, होइन? अब मलाई सम्भव छैन म तपाईँको घर घर गएर भन्नु। यहाँ सुन्नुहोस् त, यो बुझ्नुभयो तपाईँले? हजुर, यो बुझ्नुभयो, यो बेलाडोना प्लास्टर हो। यो मम्समा किन लगाइदिनुहुन्छ तपाईँहरूले? कसले एडभाइस गर्छ यस्तो कुराहरू भन्नुहोस् त? यो मम्समा लाउने चिज होइन त। तपाईँलाई थाहा छ यसको कति ठुलो साइड इफेक्ट छ? यो मम्समा लाउने मेडिसिन होइन, यो बेलाडोना प्लास्टर भयङ्कर साइड इफेक्ट छ। यदि कसैले तपाईँलाई यस्तो सजेस्ट गर्छ भने त्यो रङ हो, तपाईँलाई रङ एडभाइस गर्दछ कसैले। मम्स भनेको चाहिँ एउटा सेलिभरी ग्ल्यान्ड इन्फेक्सन हो, जुन चाहिँ कन्टाजियस भाइरल, कन्टाजियस एउटा तपाईँको भाइरसबाट, कन्टाजियस भाइरस भन्छ जुन चाहिँ एक अर्कामा छिटो सरिहाल्छ, रालबाट, थुकबाट, कफ खोक्छु नि हामी, कफबाट छिटो। यो प्रायः नानीहरूलाई हुन्छ। हाम्रो देशमा, यो हामी जुन देशमा बस्छौँ नि भारतमा, लाखौँ लाखौँ वर्षमा यस्तो केसहरू निस्किन्छ। यो 6 दिन 7 दिनभित्र सजिलै यो प्रिभेन्टेबल हो, यो निको भइहालिन्छ। राम्रो डक्टर कन्सल्ट गर्नुहोस्, निको भइहालिन्छ। तर यो नलगाइदिनुहोस्, यो नलगाइदिनुहोस्। तपाईँहरू कैयौँले धेरै नानीको डक्टर देखाउँछ होइन, तपाईँहरूलाई भन्छ भन्दैन है। अब उहाँले त लगाएको त देख्दैन नि त। हामी त रुरल एरियामा प्र्याक्टिस गर्छौँ अनि हामीलाई यो कुरो थाहा छ कि कसरी चाहिँ नानीलाई तपाईँहरूले ह्यान्डल गर्नुहुँदैछ यो विषय लिएर। मम्स चाहिँ कसरी हुन्छ भन्दाखेरि स्निजिङ, कफ, थुक्दा, रालबाट, यो राले ग्रन्थि भन्छ, यो जुन चाहिँ सेलिभरी ग्ल्यान्ड भन्छ, यो बोथ साइडमा सेलिभरी ग्ल्यान्डमा छिटो इन्फेक्सन हुन्छ यो बिमारी, कन्टाजियस भाइरस मैले अघि भनिहालेँ। अब चिया खाने कपबाट, नानीको स्कुल टिफिन, उनीहरूले केटाकेटी त एउटा बेन्चमा बसेको हुन्छ, बाँडेर खान्छ, यताबाट खोक्दै गरेको हुन्छ, यताबाट नानीको सिँगान आउँदै गरेको हुन्छ, छिटो सर्छ नि त। स्कुलमा प्रायः नानीहरूलाई एउटा स्कुलमा भएपछि त्यो बेन्चको लस्करै हुन्छ। अनि यो 6 दिन 7 दिन हुन्छ निको हुनु। यो भ्याक्सिन दिन्छ प्रायः डक्टरले, एन्टिबायोटिक दिन्छ, ठिक भइहालिन्छ। तर घरमा चाहिँ तपाईँहरूको काम चाहिँ के भन्दाखेरि चाहिँ यसलाई चाहिँ अब नानीलाई चाहिँ तपाईँहरूले त्यो बुझाउनु पर्छ, नानी अर्काको जुठो खानु हुँदैन हो, सेयर गर्ने हुन्छ पानीहरू पनि खानु हुँदैन, अलिक टाढा बस्नुपर्छ, त्यो बिमार भएको बेला चाहिँ मास्क लगाएर पठाउनुपर्छ, बुझ्नुभयो? अनि यो चाहिँ कहिले भुलले पनि यो मम्समा, यो गलफुला भन्छ हामीले प्रायः सानोदेखि सुन्दै आएका हौँ, गलफुलामा लाउने होइन, यो भुल हो। यो अर्थराइटिस पेनहरू हुँदा, जोइन्ट पेनहरू हुँदा, कम्मर ब्याक पेन हुँदा लाउँछ यस्तो प्रायः। यसको भयङ्कर साइड इफेक्ट छ अनि जोगाउनुपर्छ। ल, यति बेला तपाईँहरूले केटाकेटीहरूलाई जोगाउनुपर्छ। दुईपट्टि लगाइदिइरहेको हुन्छ केटाकेटीलाई, यो नलगाइदिनुहोस्, यस्तो यो सिस्टम छैन, यो होइन, मम्सको लागि यो दबाई होइन। र डक्टर कन्सल्ट गराउनुहोस्। तपाईँले डक्टर कन्सल्ट गराउनु भयो भने घरिघरि वर्षमा भइबस्दैन यस्तो बिमारी। अनि जुठो खानु नदिनुहोस्। ल, यो राल भन्छ जुन चाहिँ हाम्रो यो थुकबाट आउँछ यो बिमारीहरू, कोही नानीहरूले खोक्दै गरेको हुन्छ एउटा बेन्चीमा, यति ठन्डाको बेलामा है, छिटो हाँच्छिङ गर्दा, स्निजिङ गर्दा आउँछ यस्तो बिमारीहरू। अनि यही हो मेरो आजको टिप्स चाहिँ, तपाईँहरूले जोगाउनुहोस्। अनि यस्तो कुरोहरूदेखि चाहिँ आफू पनि जोगिने अनि अरूलाई पनि एडभाइस दिने। मैले त तपाईँहरूलाई दिएँ, अब भन्ने यस्तो लाउनु हुँदैन रहेछ है, फलाना डाक्टरले चाहिँ हिजो भन्नु हुँदै थियो हो भन्ने कुरोहरू चाहिँ यो गर्नु, यो होइन, this is not made for mumps होइन, यो रङ ट्रिटमेन्ट हो। ल हुन्छ, धन्यवाद।